नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। नेपाली सेनाले निर्माणको जिम्मा पाएको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुतमार्ग सडक निर्माणको भौतिक प्रगति 11.11% मात्र भएको छ। यो पुस मसान्तसम्मको प्रगति विवरण हो। 1 खर्ब 75 अर्ब रुपियाँ लागत लाग्ने अनुमान गरिएको यो आयोजना आर्थिक वर्ष 2080 र 81 सम्म सक्ने लक्ष्य लिएको छ। आयोजना अन्तर्गत 11.11% भौतिक प्रगतिका लागि 17 अर्ब 81 करोड रुपियाँ खर्च भएको छ। सरकारले सेनालाई 21 साउन 2074 को मन्त्री परिषद बैठकबाट 4 वर्षमा निर्माण सक्ने गरी यो आयोजनाको जिम्मेवारी दिएको थियो। काठमाडौँलाई तराईसँग छोटो दूरीमा जोड्ने यस द्रुतमार्गको प्रगति सुस्त देखिएको छ। नेपाली सेनाले जिम्मा लिएर काम सुरु गरेको 4 वर्ष पुग्दा पनि सडकको प्रगति सुस्त छ। महेन्द्र राजमार्ग अन्तर्गत दाउन्नेमा मोटरसाइकललाई ट्रकले किच्दा गम्भीर घाइते भएका चालकको उपचारका क्रममा मृत्यु भएको छ। दुर्घटनामा परी एक महिला सख्त घाइते भएकी छन्। दुम्कीबासबाट बुटवलतर्फ जाँदै गरेको से 6 प 8679 नम्बरको मोटरसाइकललाई ना 3 ख 409 नम्बरको ट्रकले किच्दा मोटरसाइकलमा चालक रमेश आर्यालको उपचारका क्रममा बुधबार राति अबेर मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय दुम्कीबासका अनुसार मोटरसाइकल चालक कञ्चनपुर जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 7 बस्ने प्रसन्न भन्ने रमेश अर्याल वर्ष 33 थिए। उनले चलाएको मोटरसाइकलमा बसेकी पश्चिम नवलपरासी बर्दघाट नगरपालिका वडा नम्बर 9 बस्ने तुलसी कडेल वर्ष 29 सख्त घाइते छन्। चितवन स्थित पुरानो मेडिकल कलेजमा उनको उपचार भइरहेको छ। दुवै सगरमाथा इन्सुरेन्समा काम गर्ने कर्मचारी हुन्। उनीहरू कार्यालयको काममा पोखरा पुगेर फर्कदै गर्दा बुधबार राति दुर्घटनामा परेको प्रहरीको भनाइ छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत सत्तारूढ नेकपाको प्रचण्ड माधव नेपाल पक्षले आज बुटवलमा विरोध सभा गर्दैछ। नेकपा सङ्घर्ष समिति लुम्बिनी प्रदेश कमिटिको आयोजनामा प्रादेशिक अस्पतालको उत्तरतर्फको खाली जग्गामा सभा गर्न लागि हो। दिउँसो 1 बजे सुरु हुने विरोध सभालाई पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायत नेताहरूले सम्बोधन गर्न सङ्घर्ष समितिका संयोजक ठाकुर गैरेले बताए। मौसम प्रतिकूल भएर विमानस्थलबाट उडान प्रभावित भएमा प्रचण्ड र नेपाल हेलिकप्टर मार्फत बुटवल आउने प्रचार प्रमुख सिद्धिचरण भट्टराईले बताए। सभा सुरु हुनुअघि बुटवलको उत्तरतर्फ गोल पार्क, पश्चिमतर्फ जितगढी, पूर्व दक्षिणतर्फ राजमार्ग चौराहाबाट जुलुस निस्कनेछन्। सभामा साविक लुम्बिनी अञ्चलका 6 वटै र आसपासका जिल्लाबाट करिब 20,000 कार्यकर्ता सहभागी हुने आयोजकको दावी छ। क्यामरुनमा बसमा आगलागी हुँदा 53 जनाको मृत्यु भएको छ। अधिकारीका अनुसार बुधबार पेट्रोलियम पदार्थ बोकेको ट्याङ्करसँग ठोकिँदा बसमा समेत आगलागी भएको हो। स्थानीय गभर्नर अवा फोङ्गा औगस्टिनले दुर्घटनामा परी मृत्यु भएकाहरूको शव जलेको अवस्थामा रहेको र उनीहरूको पहिचान गर्न नसकिनेको बताए। स्थानीय समय अनुसार दिउँसो 3:30 बजे दुर्घटना भएको हो। देशको मध्य पश्चिमी क्षेत्रमा पर्ने क्लिफ अफ डिस्चाङ भन्ने ठाउँमा दुर्घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। सरकारी अधिकारीले घटनाबारे अनुसन्धान भइरहेको बताएका छन्। पेट्रोलियम पदार्थ ढुवानी गर्ने ट्याङ्करका चालकले गाडी नियन्त्रण गर्न नसक्दा बससँग ठोकिएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। नेपाल आयल निगम NOC र इन्डियन आयल कर्पोरेसन IOC का कर्मचारीसँग मिलेर दुईवटा तेल ट्याङ्करले एक वर्षदेखि तेल चोरी गरेर बेच्दै आएको प्रहरी अनुसन्धानबाट खुलेको छ। नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरेको 2 महिना लामो अनुसन्धानबाट निगमका कर्मचारीकै मिलेमतोमा विगत एक वर्षदेखि तेल चोरी भइरहेको खुलेको हो। ट्याङ्कर चालकबाट सुरु भएको अनुसन्धानले नेपाल आयल निगमका कर्मचारीदेखि इन्डियन आयल कर्पोरेसन IOC का कर्मचारी, ट्याङ्कर कम्पनीका कर्मचारीसम्मको मिलेमतो रहेको पाइएको CIB का निर्देशक DIG सहकुल बहादुर थापाले बताए। जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनैतिक दलहरू सत्ता दोहनको भर्याङ मात्र बनेको टिप्पणी गरेका छन्। राजनीतिक दल समाजका अगुवा चेतनाका सङ्गठित अभिव्यक्ति हुनुपर्ने मानिए पनि नेपालका राजनीतिक दलहरू सत्ता दोहनको भर्याङ मात्र बनेको उनले बताएका छन्। संसद विघटन विरुद्ध अधिकार कर्मीहरूले गरेको आन्दोलनको पक्षमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सामाजिक सञ्जाल ट्विटर मार्फत यस्तो टिप्पणी गरेका हुन्। पछिल्लो समय सञ्जीव उप्रेती, नारायण वाग्ले, युग पाठक लगायतका सार्वजनिक बौद्धिकहरूको सक्रियताको समेत उनले प्रशंसा गरेका छन्।
बझाङको 26 पाथिभेरा गाउँपालिकामा भएको आफ्ना सांसद अमृत सिंहको हत्यामा संलग्नहरूमाथि आवश्यक छानबिन र कारबाहीको लागि नेपाल तरुण दलले माग गरेको छ। सिंहको सोही गाउँपालिका स्थित बन्नी चौर माध्यमिक विद्यालयको व्यवस्थापन समितिको निर्वाचनपछि घर फर्कने क्रममा मंगलबार हत्या भएको हो। हत्यामा संलग्न भएको आरोपमा वडा नम्बर 3 का अध्यक्ष विकास एडी सहित ज्ञानबहादुर कडायत र प्रकाश एडीलाई प्रहरीले पक्राउ गरेको छ। घटनामा प्रयोग भएको अध्यक्ष एडीले चढ्ने गरेको सरकारी मोटरसाइकल समेत बरामद गरिएको बताइएको छ। दलका केन्द्रीय अध्यक्ष जित जङ बस्नेतद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा हत्यामा संलग्नहरूलाई छिटोभन्दा छिटो कानुनको कठघरामा उभ्याई कडा कारबाहीको माग गरिएको छ। साथै शान्ति सुरक्षा र सामाजिक अमन चयन कायम गरी जनताको शान्तिपूर्ण तवरले बाँच्न पाउने संवैधानिक हकको सुनिश्चितता गर्न पनि सरकारलाई आग्रह गरिएको छ। चितवन प्रहरीले ठूलो मात्रामा अवैध लागु औषध गाँजा बरामद गरेको हो। इलाका प्रहरी कार्यालय भण्डाराबाट प्रहरी निरीक्षक राजीव गिरीको कमान्डमा खटिएको प्रहरीको विशेष टोलीले पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 1 स्थित लोथरमा रहेको राष्ट्रिय आधारभूत विद्यालय नजिकबाट अन्दाजी 150 केजी अवैध लागु औषध गाँजा बरामद गरेको हो। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 6 ख 1371 नम्बरको ट्रकमा गाँजा लैजाँदै गरेको छ भने विशेष सुराकीको आधारमा भण्डाराबाट प्रहरी निरीक्षक गिरी र सशस्त्र प्रहरी बल भण्डाराबाट खटिएको संयुक्त प्रहरीको टोलीले आज बुधबार राति 9 बजे उक्त परिमाणको गाँजा बरामद गरेको हो। बरामद गरिएको गाँजा र ट्रकलाई अहिले इलाका प्रहरीले कार्यालय भण्डाराले आफ्नो नियन्त्रणमा लिएको छ भने ट्रकका चालक र गाँजा ल्याउने समूहहरू भने फरार रहेको प्रहरीले जनाएको छ। भण्डारामा मुद्दा नचल्ने भएकोले आवश्यक कारबाहीका लागि बिहिबार इलाका प्रहरी कार्यालय घैरहनीमा पठाइने प्रहरी स्रोतले जनाएको छ। कठ्याङ्ग्रिने चिसोमा 256 घर परिवारको बिचल्ली, खुला आकाश र पालमा बित्यो रात। भीषण आगलागीमा परेर जुम्लाको तिला गाउँपालिका 7 गोठी गाउँका 32 घर जलेर नष्ट भएका छन्। मंगलबार साँझतिर बरब रोकायाको घरको खाना पकाउने चुलोको पाइपबाट एक्कासी सल्किएको आगोले गाउँ नै खरानी बनाएको हो। 54 घरधुरी रहेको गोठी गाउँ एकाएक खण्डहरमा परिणत भएको छ। 7 नम्बर वडा सदस्य परिमल रोकाएका अनुसार 32 घरधुरीका 256 घर परिवार बिचल्लीमा परेका छन्। जुम्लाको सदरमुकाम खलङ्गादेखि पश्चिमतिरको दक्षिणी भेगमा पर्ने गोठी गाउँ पुग्न 45 मिनट सवारी यात्रापछि 3 घण्टा पैदल हिँड्नुपर्छ। तापक्रम माइनस डिग्रीमा झरेको कठ्याङ्ग्रिँदो जाडोमा घरबारविहीन बन्न पुगेका बालबालिका र ज्येष्ठ नागरिक सबैभन्दा बढी पीडित बनेका छन्। आगलागीले 2वटा घरमा सामान्य क्षति पुगेको छ भने 24वटा घर जल्नबाट जोगिएका छन्। 24 घर बचाउन सफल भएको घटनास्थलमा पुगेका प्रहरी निरीक्षक नवीन थापा मगरले बताए। चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले विभागीय प्रमुखहरूसँग सल्लाह नै नगरी साङ्गठनिक तथा व्यवस्थापकीय सर्वेक्षण ONM गर्न लागेको खुलेको छ। अस्पतालले प्रशासनले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा दरबन्दी मिलान गर्ने भन्दै पुरानो दरबन्दी काटेर आफू अनुकूल कर्मचारी भर्ना गर्न दरबन्दी सिर्जना गर्ने गरी ONM सर्वेको प्रस्ताव पेश गरेको बताइएको छ। अस्पतालको सञ्चालक समितिको भर्चुअल रूपमा आकस्मिक बैठक बसी पुरानो दरबन्दी काटेर नयाँ दरबन्दी सिर्जना गर्ने गरी प्रस्ताव मन्त्रालयमा पेश गरेको अस्पतालका कर्मचारीले आरोप लगाएका छन्। अस्पतालको आवश्यकता बिना नै कर्मचारी दरबन्दी थप गर्न खोजिएको छ। यस विषयमा छलफल नै नगरी आफूखुसी निर्णय गरी ONM को प्रस्ताव मन्त्रालयमा पठाइएको छ, अस्पतालका एक कर्मचारीले भने। कञ्चनपुरको पुनर्वास नगरपालिका 2 मोती बस्तीमा आफ्नै घरमा पालेको राँगाले हान्दा स्थानीयवासी 72 वर्षीय वासुलाल चौधरीको मृत्यु भएको छ। गएराती पराल हाल्ने क्रममा राँगाले चौधरीलाई हान्दा घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले जानकारी दिए। राँगाले हान्दा चौधरी गम्भीर घाइते भएको र तत्कालै घटनास्थलमै मृत्यु भएको खबर छ। प्रवक्ता थापाले भने आज कानुनी प्रक्रिया पूरा गरेर शव आफन्तलाई दाह संस्कारका लागि दिन्छौँ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबर। युरोपेली सङ्घ EUले औषधि कम्पनी एस्ट्राजेनेकालाई तत्कालै खोप उपलब्ध गराउन भनेको छ। EUले बेलायतमै उत्पादन गरेको कोरोना विरुद्धको खोप उपलब्ध गराउन माग गरेको हो। एस्ट्राजेनेकाले यो वर्षको पहिलो त्रैमासिकमा यसअघि आफूले उपलब्ध गराउने भनेको मध्ये केही अंश मात्र आपूर्ति गर्न सक्ने भनेपछि EUका नेताहरू रिसाएका थिए।
कम्पनीले युरोपमा रहेका आफ्ना प्लान्टमा समस्या आएपछि केही अंश मात्र दिन सक्ने बताएको थियो, तर इयुले यस्तो अभावलाई बेलायतकै उत्पादनले भए पनि पूर्ति गर्नुपर्ने जनाएको छ। खोप दिने काममा भइरहेको ढिलासुस्तीका लागि युरोपेली देशहरूले नै इयुको आलोचना गरेका छन्। सन् 2021 को जनवरी मार्च महिनाका लागि इयुले यसअघि सम्झौता गरेभन्दा 60% कम डोज खोप पाउने बताएको थियो। अब खेल खबर। राष्ट्रिय महिला लिग फुटबलमा आज दुई खेल हुँदैछ। सातो बाटोमा रहेको एन्फा कम्प्लेक्समा हुने पहिलो खेलमा स्याङ्जाको वालिङ नगरपालिका र उदयपुरको चौदण्डी गढी नगरपालिका खेल्नेछन्। खेल बिहान 11:30 बजे हुनेछ। यस्तै आजै हुने दोस्रो खेलमा दिउँसो 2:30 बजे दुई विभागीय टिम एपीएफ र पुलिस क्लब खेल्दैछन्। हिजोको खेलमा मोरङको विराटनगर महानगरपालिकाले रौतहटको चन्द्रपुर नगरपालिकालाई 5-0 गोल अन्तरले हराएको थियो। विराटनगरका लागि कुसुम खड्काले ह्याट्रिक गरेकी थिइन् भने अनु राई र सरिता शेर्पाले 1 र 1 गोल गरेका थिए। हस् त my TV समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।